अपवित्रो पवित्रो वा सर्वगास्थाङ्गतोऽपि वा यता मन्दिर पनि छर्किनु। अपवित्रो पवित्रो वा सर्वगास्थाङ्गता हुने पनि छर्किदिनु। अपवित्रो पवित्रो वा डल्लै छर्किदिनु। यता ऋषिले अलिअलि अलिअलि। ओम वक्रतुण्ड अपवित्रो पवित्रो वा सर्वगास्थाङ्गतोऽपि वा शास्त्रे पुण्डरीकाक्ष शवाभ्यन्तर शुचि आत्मा शुचि जल शुचि थल शुचि गृह शुचि सर्वाङ्ग शुचिर्भवतु पुण्डरीकाक्ष पुनातु। ओम पुण्डरीकाक्ष पुनातु। ओम पुण्डरीकाक्ष पुनातु। तस्य श्री परमात्मने नमो नमः। दीपं प्रज्वल्य दिया बाल्दैन। ओम दीपं प्रज्वल्य। यतै। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम दीपनारायणेभ्यो नमः। कर्मसाक्षिणे दीपनारायणेभ्यो नमः। यागच्छ यातिष्ठ यावत् पूजा करोमि तावतं सुस्थिरो भव सुप्रसन्नो वरदो भवः। श्री परमात्मने नमो नमः। दीपं प्रज्वल्यः जलले शुभ। ओम दीपनारायणेभ्यो नमः। कर्मसाक्षिणे दीपनारायणेभ्यो नमो नमः। यागच्छ यातिष्ठ यावत् पूजा करोमि। तिल जोडाइदिनु। तिलो शीशम दैवत्यो शुभो देवनेता तिलाञ्चल छेउमा। ओम श्री परमात्मने नमः। अक्षता टिका अक्षन्यमी मनन्तः किल पहेँलो टिका पीताम्बरं पीतचन्दनं समर्पयामि। श्री परमात्मने नमो नमः। तेनमेव सबलाप्तिर्भवे जन्मनि जन्मनि फलं निवेदयते। पुङ्गी फलं महादिव्यं नरबलितिर्युतां तिलाचूर्णादिसहितं ताम्बूलं प्रतिगृह्यतां। ताम्बूलं समर्पयामि। दीपनारायणेभ्यो नमो नमः। पुङ्गी फलं समर्पयामि। दीपनारायणेभ्यो नमः।
हामीले ल्याएको छ, यहाँ ल्याएको छ, ल्याएको छ।
बाटोमा नबस्नु, बाटोमा नबस्नु, बाटोमा नबस्नु। एकछिन अलिक बाटो छोड्नु।
ल ल ल, ठिकै छ तपाईँहरू।
सबै उस नगरेर खै प्रिया कहाँ छ? प्रियालाई बोलाइदियो।
गुरुजनों की भगवान की।
जय।
वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा विनायकं। वक्रतुण्ड महाकाय
एकछिन।
भगवान् हरि ओं। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदश्वामृत पृथिवीमातरा शुभं शमानो विदधेति अग्ने जुहामनवास्तु विश्वेदेव अवसादमन्यः भद्रं कर्णेभिः शृणुयाम देवा। यसरी श्रीमन्महागणाधिपतये नमः। श्रीमन्महागणाधिपतये नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम उमा महेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम शचीपुरन्दराभ्यां नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। स्थानीदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। समस्त देवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सुमुखैश्चैकदन्तश्च लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतुगणाध्यक्षो भालचन्द्रो द्वादशैतानानि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नः तस्य न जायते।
Yeah, she has come. I didn't see you.
शुक्लाम्बरं धरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभिषिक्तार्चितार्थ पूजितो या सुरासुरैः सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। ओम प्रेम से बोलिए सिद्धिविनायक गणेश जी महाराज की
जय।
हरि ओम देव शान्ति। कामना सिद्धिर्भवतु। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु। ये लवति राजा दानेन्द्रो महाबल ते नित्यं प्रतिगृह्णामि रक्षामाचलम्।
तेन राजा दानेन्द्रो महाबल ते नित्यं प्रतिगन्धामि रक्षामाचलमाचल स्वस्थ शान्ति रोगदशा शान्ति ग्रहदशा शान्ति स्वस्थ शान्ति सर्वत्र विजय हो सर्वकामना सिद्धि सर्वबाधा विनिमुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। सर्वकामना सिद्धि हो, काम पुरा हो, रोग दशा शान्ति, ग्रह दशा शान्ति, स्वास्थ्य शान्ति, शनि सङ्कट उल्का राहु दशा शान्ति।
ल, यो अफिसले मामा र ए ल, यो चाहिँ के हो? यो चाहिँ के हो? ए ल ल, आऊ आऊ यहाँ आऊ आऊ आऊ, तिमी आऊ, तिम्रो उ त्यो दान हो, लु आऊ, हात ल ल ल ल ल, मेन अफिस त्यहाँ। मेरो नक्सा त तपाईँहरू आइदिनु भएकोमा आज हाम्रो दार्जिलिङ नगरपालिकाको यो एउटा अफिस अनि हाम्रो मायाले हामीले मामा मामा भनिन्छ पासाङ दाजु यहाँ, अनि यहाँ मेरो पुरानो सानैदेखि साथी विमल झावर, अनि यहाँ हाम्रो एनबी खावास सर, मेरो श्रीमती प्रिया पनि आज ओपनिङको लागि आइदिनु भएको छ, तपाईँलाई पनि धन्यवाद। अनि मिडियाको जतिजना आइदिनु भयो सबैलाई होइन धन्यवाद। हामीले आइजिजिएफ थालेर यो ब्लकको 9वटा ब्लकको कमिटीहरू गठन गर्ने भनेर हामीले एउटा पहल चालेको थियो। अनि सँगसँगै 4वटा नगरपालिकाको ब्लक जसै हिसाबमा अर्बन एरियामा, अनि कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङमा। अनि दार्जिलिङको जुन चाहिँ अफिस छ, म मेरो सानोको साथी विमल झारको यो ठुलो मन, उहाँको यो बिजनेस गर्ने एउटा स्थान हो। उसको बाजे 4 पुर्खाले यो जग्गा राखेको, उहाँले पार्टी फुल फ्लेजेड गर्ने भनेर आज यो अफिस पनि उहाँको दार्जिलिङको बिजनेसहरू सबै बन्द गरेर यो अफिस उहाँले हामीलाई दिनुभएको छ। एकदमै धन्यवादी। विमल झारले अहिलेदेखि होइन मसँग सेवा गरेको, कोभिडको टाइममा उसको फ्ल्याटहरू पनि नर्सेसहरूलाई घर फर्किनु गाउँकोहरूले अलिकति हिचकिचाउँदाखेरि नर्सेसहरूको लागि उहाँले फ्ल्याट दिएको थियो, उहाँहरू घर फर्किनु। सो उहाँलाई एकदमै हृदयबाट धन्यवाद। एउटा फोर्थ जेनेरेसन दार्जिलिङको बासिन्दार भएर हामीलाई यत्रो ठुलो हृदय दिएकोमा धन्यवाद। अनि दार्जिलिङ म भनिरहन्छु, जब हामीलाई दार्जिलिङको जनताले असाध्यै झन् यो म्युनिसिपालिटी क्षेत्रमा होइन, यो दार्जिलिङको लेबोङदेखि घुमदेखि सबै क्षेत्रमा हामीलाई अहिलेसम्म माया गरेको छ। हामीले म्युनिसिपालिटी बोर्ड हाम्रो ढलेर त्यसमा रातारात डाको लाग्दाखेरि हामीले निर्णय गऱ्यौँ, साह्रो पर्यो, किनभने हामीलाई एउटा मौका दिएको थियो दार्जिलिङको जनताले। अनि हाम्रो बोर्ड ढल्यो भनेर होइन, तर हाम्रो जे भिजन थियो नगरपालिकाको लागि, अनि हामीलाई त्यति बेला दुःख लागेको थियो नगरपालिका बोर्ड हाम्रो ढल्दाखेरि, हाम्रो पार्टीको लागि होइन, तर नगरवासीहरूले हाम्रो भिजन मन पराएर एउटा मौका दिएको थियो। हामीले गर्नु पनि लागिसकेको थियो। हाम्रो हिसाब किताब हरेक 15 दिनमा हामीले सार्वजनिक गर्थ्यौँ। हामीले धेरै काम सोचेको थियो, जिटिए इलेक्सन पनि आइहाल्यो, त्यसमा ध्यान दिनु नसक्दाखेरि डाको लाग्यो, यो वार्डवासीको भोटको कदर भएन, त्यसमा चाहिँ दुःख लागेको थियो। तर दुःख लाग्दा लाग्दा पनि हामीले एउटा निर्णय गर्यौँ कि उहाँहरूले बोर्ड गठन गरेपछि दायता दार्जिलिङलाई माया गर्ने, मलजल गर्ने दार्जिलिङको एउटा नयाँ भिजन ल्याउने उहाँहरूको दायित्व थियो। अनि त्यसकारण हामीले उहाँलाई डिस्टर्ब नगरिकन 4 साल हामी चुप लाएर बस्यौँ। अब 4 साल गयो, अब यो लास्ट इयर हो। आजको दिनमा त के माथि पो लान्छ कि भनेको त अझै डामाडोल, अझै डामाडोल अवस्थामा दार्जिलिङ नगरपालिका दिनधारे करप्सन, हाम्रो प्रिय दार्जिलिङ बजार लत्तालिङ्गै करप्सन, हरेक जग्गामा करप्सन, अफिसभित्र पनि करप्सन, अफिस बाहिर पनि करप्सन। सो अब हामी सहनु सक्दैन, उकुस मुकुस भयो दार्जिलिङको जनता सँगसँगै यो आइजिजिएफ पार्टी। त्यसकारण यहाँ मामाको एउटा नेतृत्वमा यो अफिस उद्घाटन भएको छ। अब मामा हामी मिलेर यो दार्जिलिङलाई यस्तो खाले बलात्कार गर्नु चाहिँ हामी रोक्नुपर्छ। यहाँ इलिगल प्रकारको, भ्रष्टाचार प्रकारको 7-8 जना मात्रै धनी हुने, नगरपालिकाको मान्छेहरू चाहिँ गरिब, पानी छैन, बाटो लथालिङ्गै, दमकल पनि पस्नु सक्दैन आगो लाग्यो भने, होइन। यो सबै चिज हामीले माया गरेर हामी यो निर्णय लिएको छौँ कि आजदेखि उपरान्त एकदमै सक्रिय प्रकारले काम नबिगार्ने निडर भएर यो इलिगल कामहरूको लागि म्युनिसिपालिटीमै हामी गएर त्यहाँ सङ्घर्ष गर्ने समय आएको छ। नभए हामी विफल भयो भने दार्जिलिङ पहाडको जनता अनि यो नगरपालिकाको जनता विफल भयो भने आउने भविष्य एकदमै अन्धकार छ, अन्धकार दार्जिलिङको। सो त्यसकारण आज यो अफिसले यो क्षेत्रवासी, नगरपालिकाको क्षेत्रवासीलाई आशिष दिउँ। यो अफिस पोलिटिकल अफिस मात्रै नभएर उहाँहरूको दुःख कष्ट पीडा हेर्ने एउटा दफ्तर होस् भन्दै हाम्रो आजको दिनमा तपाईँहरू आइदिनु भयो, होइन, यसको लागि हामी एकदमै धन्यवादी छौँ। अनि मामा, नगरपालिकामा यहाँ पनि हाउसिङ फर अलको ठुलो घोटाला भएको छ, ठुलोभन्दा ठुलो घोटाला भएको छ। यसको हाइकोर्टमा केस हाल्नै पर्छ। यहाँबाट आह्वान, जो जसको घर आज सामान पाएको छैन कि आदि कल्चो कि घुस, यहाँ यो अफिसमा आएर यहाँ मामाहरूसँग सम्पर्क गर्नु, उहाँहरूको टिमसँग सँगसँगै कहाँ चाहिँ अन्याय अत्याचार हुँदैछ बजारमा नक्सा खिचेर यहाँ ल्याउनुहोस्। हामी तपाईँहरूको गुप्त राख्ने एउटा नम्बर पनि यहाँ दार्जिलिङ अफिसले दिनेछौँ। अनि यसै गरेर हामीले सुधारौँ, होइन। सो तपाईँहरूको के प्रश्न छ भने एक दुईवटा प्रश्न मात्रै लानु सक्छु, किनभने यसको पछि हाम्रो पार्टीको प्रोग्राम छ। हजुर
दाजु, तपाईँले माटो पनि छोड्दैन, बाटो पनि छोड्दैन। अब माटोको निम्ति चाहिँ के गर्नुहुन्छ? किनभने अब मनसुन सेसन चाँडै सुरु हुनु लागिरहेछ, त्यस विषयलाई के छ तपाईँको?
हेर्नुहोस्, गोर्खाल्यान्ड हाम्रो एउटा प्रमुख मुद्दा हो। माटो भन्ने बित्तिकै हाम्रो लागि गोर्खाल्यान्ड हाम्रो जातिको हृदयमा, हाम्रो आत्मा, गोर्खा जातिको आत्मा, होइन। यसको फर्मुला छैन है भाइ। मनसुन सेसनमा गएर धरना गर्ने, एकछिन भाइहरू एकछिन है ल, मनसुन सेसनमा गएर धरना गर्ने, होइन, दार्जिलिङ बजार स्ट्राइक गर्ने, होइन, हाम्रो मान्छेलाई दुःख दिने, बजारमा फुटपाथमा सागसब्जी बेच्दाखेरि पनि सागसब्जीहरू कट्टाइदिने भएको हो यो। हाम्रो मान्छेलाई दुःख दिएर चाहिँ गोर्खाल्यान्ड प्राप्त हुँदैन। यो समयकाल परिस्थिति हो, समयकाल परिस्थिति। मनसुन सेसन कि बजेट सेसन, यो भविष्यवाणी गर्नु सक्दैनौँ।
तर माटो भनेको मेरो जीवनकालमा भएन भने मनसुन सेसन छोडिदेऊ न, हाम्रो जीवनकालमा, यहाँ मामाको जीवनकालमा, यहाँ खवास सरको जीवनकालमा, यहाँ विमलको जीवनकालमा भन्नु छ, हाम्रो छोराछोरी, हाम्रो नाता नातिनीले पनि यो सङ्घर्ष गर्नुपर्छ। तर यो बौद्धिक हो, निडर। तर हामी आजको दिनमा एकत्रित गोर्खा जातिको एकीकरण, क्षेत्र एकीकरणमा हामी लागि परेको छौँ। मनसुन सेसनमा हामी आज नै दिल्ली गएर त्यहाँ चाप दिने यो प्रकारले हामी गर्दैनौँ। यसको ढाँचा बिस्तारी बनिँदैछ हाम्रो पार्टीको शीर्ष नेतृत्वहरू बसेर।
हजुर, केही दिन अघि मात्रै हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले एउटा सभा गरेको थियो उहाँहरूको चालक सङ्गठनलाई लिएर, जसमा चाहिँ उहाँहरूले तपाईँहरूलाई पनि पत्रचार गरेको थियो, किनभने तपाईँहरू अपोजिसनमा हुनुहुन्छ, किनभने ट्राफिक समस्यालाई लिएर उहाँहरूले आउँदो भोटलाई पनि बहिष्कार गर्नु सक्ने अथवा सायद यो आउँदो अपकमिङ यो टुरिस्ट सिजनमा पनि गाडी नकुदाउने उहाँहरूले एउटा घोषणा पनि गर्नु एउटा सङ्केत दिनुभएको छ। यसमा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? उहाँहरूलाई सपोर्ट गरिदिनुहुन्छ कि के भन्नु चाहनुहुन्छ यस विषयमा?
तन मन धन, तन मन धन। जस्तो दार्जिलिङको नगरवासीहरू वाक्कै दिक्कै भइरहेछ, हाम्रो चालक दाजुभाइ, हाम्रो गुरुजीहरू आज दार्जिलिङ यो क्षेत्रमा काम पाउँदैन, जति नै पढ्यो भने पनि काम पाउँदैन। अनि पहिला हाम्रो आर्मीमा भर्ती हुन्थ्यो, टी गार्डनमा हुन्थ्यो, आजको दिनमा हाइएस्ट इम्प्लोइमेन्ट दिने हाम्रो टुरिज्म सेक्टर अनि चालक दाजुभाइहरू। आजको सर्वे गर्नुहोस् न, हामीले त अर्कलबाजी लगाइसक्यो, जति नै पढ्यो लास्टमा ग्रेजुएटै भयो भने पनि एउटा क्रिस्टा निकाल्छ इएमआई दिनु। पहिलाको दिनहरूमा दार्जिलिङ ओहोरदोहोर 3 ट्रिप पनि हुन्थ्यो, Siliguri Darjeeling, back to Siliguri Darjeeling. आजको दिनमा एक ट्रिप गर्नु हम्मे हम्मे, ट्राफिक जाम। यस्तो भिजन के छ हाम्रो? यसको स्पष्ट भिजन छ। यो दार्जिलिङ बजारसँग जोडेको कुरा हो। म हाम्रो मामा पासाङ दाजुलाई छिटोभन्दा छिटो एउटा मिटिङ, यहाँ ड्राइभर सिन्डिकेटहरूसँग मिटिङ गरेर हाम्रो भिजन चाहिँ के छ भनेर बताउने एउटा मौका, अवसर तपाईँले मसँग बसेर उहाँ मिलाइदिनु भयो। यो दार्जिलिङ टाउन कमिटी हाम्रो भिजन छ, हरेक चिजको भिजन छ। हाम्रो चालक दाजुभाइ हाइएस्ट इम्प्लोइ भइरहेछ आज टुरिज्म, उहाँहरूको सोच विचार के को लागि के सोचेको छौँ हामीले? म तपाईँलाई एउटा स्पष्ट भन्छु, दार्जिलिङको ट्राफिक सुधार्नुको लागि पुलिस प्रशासन, जिटिए, नगरपालिका मात्रै हुँदैन। यहाँ गुरुजीहरू स्टेक होल्डर्स हुनुपर्छ। यो ट्राफिक प्रब्लमको लागि स्टेक होल्डर्स हुनुपर्छ। म सानो मात्रै भनेको, यहाँ माने पार्किङ कुन चाहिँ कन्ट्र्याक्टरलाई दिनु हुँदैन। हाम्रो ड्राइभर दाजुभाइहरूलाई यो उहाँहरूको वेलफेयरको लागि पार्किङ दिनुपर्छ। रोहिणीमा पैसा काटिरहेको छ नि, यो ड्राइभर दाजुभाइहरूको अर्गनाइजेसन, अम्ब्रेला अर्गनाइजेसनलाई उनीहरूले बाटो ठिक पर्छ अनि त्यो इन्कम पनि गुरुजीहरूको वेलफेयरको लागि, न त कि कुन चाहिँ कन्ट्र्याक्टरलाई दियो। आज रोहिणीको के भइरहेछ, कन्ट्र्याक्टर दिइरहेछ, बिचमा सेटिङ भइरहेछ, त्यो कसले खाइरहेछ सबैलाई सार्वजनिक छ। यहाँ पार्किङ छ, यता छ उता छ, कसले चलाइरहेछ? कन्ट्र्याक्टरहरूले होइन। हाम्रो गुरुजीहरूलाई थाहा छ कहाँ चाहिँ जाम हुन्छ, कहाँ चाहिँ बाटो ठुलो बनाउनु पर्छ, कहाँ चाहिँ रेलवेसँग मिलेर त्यो घुमदेखि उता ट्रेन दुई ताल आउँछ, ओहोरदोहोर दुई ताल, तर 8-10 फुट त्यहाँ घुमको अगाडि, सुनादाको अगाडि, खरसाङको अगाडि बोटलनेक भइरहेछ। सो यो सबै भिजन होइन बाँड्नु, एउटा सोच बाँड्नु होइन, एउटा अवसर म आशा गर्छु। अनि प्लिज भोट बाइकट त्यो कुरा नगर्नुहोस्।
त्यो चाहिँ दार्जिलिङ पहाडको लागि चाहिँ घातक हो। तपाईँहरूले भोट बहिष्कार गर्यो भने त्यस्तै तत्त्वहरूको घरकै परिवारले पनि भोट हाल्यो भने फेरि त्यही आजकै अँध्यारोपनमा तपाईँहरूले जीवन बिताउनु पर्छ। तपाईँहरूको सङ्घर्षमा आइजिजिएफ तन मन धन भनेर मैले बताइदिइसकेको छु। आउँदो दिनमा यसको कुरा गरौँ है।
सुन्नुहोस् न, यो कालिम्पोङ, मिरिक, खरसाङको है 3-3 वर्ष भइसक्यो चुनाव हुन सकेको छैन, चुनाव हुन सकिरहेको छैन।
लास्ट क्वेसन ल। हजुर,
यो माथि चाहिँ अब तपाईँहरूको के रहन्छ त?
चुनाव भन्ने एउटा डेमोक्रेटिक प्रोसेस हो, यो हुनैपर्छ। यसको लागि हामीले कति भयो, 1.5-2 साल भयो, कालिम्पोङ डिएम, दार्जिलिङ डिएम, मिरिक, खरसाङ र कालिम्पोङको हुनुपर्छ भनेर हामीले चिठी चपेटा पनि गरेकै हो। त्यो हाम्रो फाइलमा छ। त्यो कसले भनेको हामीलाई भन्दाखेरि हाम्रो लिगल टिमले कि हातमा चाहिँ हामीले सरकारलाई चाहिँ एउटा ज्ञापन गर्नुपर्छ। यत्रो गरेर पनि के भएको छैन, हामी ठिक टाइममा कुन चाहिँ कोर्ट जानुपर्छ भनेर हामी ठिक टाइममा हाम्रो नेतृत्वले तय गर्छ कहिले चाहिँ यसको एउटा लिगल प्रकारले हामी अगाडि बढ्नुपर्छ। किनभने डेमोक्रेसीमा इलेक्सन बिनै होइन, अनि म्युनिसिपालिटी जस्तो महत्त्वपूर्ण सङ्गठन एउटा यसमा इलेक्सन चाहिँ हुनैपर्छ।